नमस्ते सबैजना, आज चाहिँ हामी क्लास 12 को एनइबीमा फिजिक्सको मार्क्स डिस्ट्रिब्युसन हेर्छौँ। कुन कुन टपिक इम्पोर्टेन्ट छ र कहाँबाट कति मार्क्स सोध्छन्, कसरी क्वेसन सोध्छन् भन्ने चाहिँ यो भिडियोमा पुरा बुझ्छौँ। फिजिक्सको बारेमा चाहिँ क्लास 12 को एनइबीको बुझ्छौँ र सुरु गरौँ भिडियो। सुरुमा मेकानिक्सको कुरा गरौँ। मेकानिक्समा तपाईँको तिनवटा लेसन छन्, रोटेसनल डाइनामिक्स, पिरियोडिक मोसन अथवा एसएचएम, अनि फ्लुइड स्ट्याटिक्स, फ्लुइड डाइनामिक्स र सर्फेस टेन्सन भनेर दिएको छ। त्यसलाई हामीले एउटै फ्लुइडको क्याटेगोरीमा राख्छौँ। तपाईँहरूको बुकमा यसलाई तिनवटा लेसन बनाएर राखे पनि हुनसक्छ, फ्लुइड स्ट्याटिक्स, फ्लुइड डाइनामिक्स र सर्फेस टेन्सन भनेर तिनवटा छुट्टै पार्ट बनानी हुनसक्छ। त्यसलाई हामी फ्लुइडको अन्तर्गतमै लिन्छौँ र त्यहाँबाट हाम्रो तिनवटा लेसन हुन्छ। र मार्क्स डिस्ट्रिब्युसनको लागि मार्क्स धेरै लिएर आउनको लागि यहाँनिरबाट धेरै नै हेल्पफुल हुन्छ, because तिनवटा लेसन सर्ट सर्ट लेसनै छन्। यो फ्लुइड अलिकति लामो छ, त्यो दुईवटा लेसन सर्ट नै छन्, फ्लुइड पनि खासै धेरै लामो होइन। त्यहाँबाट क्वेसन कति मार्क्स सोध्छन् हेरौँ है त। यहाँबाट एमसिक्यू तिनवटा सोध्छ, 3 इन्टु 1 गरेर 3 मार्क्सको हुन्छ भने सर्ट क्वेसन एन्सर दुईवटा सोध्छन् इन्टु 5 मार्क्स गरेर, 2 5 जा कति भयो? 10 भयो र 10 प्लस 3 गरेर कति भयो? 13 मार्क्सको चाहिँ मेकानिक्सबाट सोध्दो रहेछ। मेकानिक्सबाट कति मार्क्सको क्वेसन सोध्दो रहेछ? 13 मार्क्सको। र क्वेसन कसरी प्याटर्नमा सोध्छ त भन्दाखेरि एमसिक्यू सबैबाट एक एउटा पर्छ, रोटेसनलबाट नि एउटा, एसएचएमबाट पनि एउटा र फ्लुइडबाट पनि एउटा पर्छ भने सर्ट क्वेसन एन्सर रोटेसनल र पिरियोडिक मोसनमा अरमा सोध्छ, ठिक छ। क्वेसन तिनटैबाट हुन्छ सर्ट क्वेसन। अनि फ्लुइडको पनि हामीलाई सोधेको हुन्छ, ठिक छ। फ्लुइडबाट एउटा क्वेसन र यहाँबाट एउटा, रोटेसनलबाट एउटा, पिरियोडिकबाट एउटा, रोटेसनल र पिरियोडिक मध्ये एउटा चाहिँ हामीले क्वेसन चुज गर्न पाउँछ। रोटेसनल र पिरियोडिकको चाहिँ केमा आउँछ? अरमा आउँछ भन्ने कुरा बुझ्नुपर्छ। अब हामी कुरा गर्छौँ यसपछि हिट एन्ड थर्मोडाइनामिक्सको। अब कुरा गरौँ हिट एन्ड थर्मोडाइनामिक्सको। हिट एन्ड थर्मोडाइनामिक्समा दुईटा लेसन छन्, एउटा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स र अर्को छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। यहाँबाट कति मार्क्सको क्वेसन सोध्छ त्यो कुरा हेरौँ है त। एमसिक्यू दुईटा सोध्छ, 2 इन्टु 1 गरेर कति मार्क्सको सोध्छ? 2 मार्क्सको सोध्छ। र सर्ट क्वेसन एन्सर कति मार्क्सको सोध्छ? कति मार्क्सको त 5 मार्क्सको भइहाल्यो। कतिवटा क्वेसन सोध्छ? एउटा क्वेसन सोध्छ। सो 1 इन्टु 1 गरेर यहाँ कति सोध्छ? 5 मार्क्सको सोध्छ। र 5 प्लस 2 मार्क्स गरेर यहाँबाट कति सोध्छ? 7 मार्क्सको सोध्दो रहेछ। सो हिट एन्ड थर्मोडाइनामिक्सबाट फर्स्ट ल र सेकेन्ड लबाट एक एउटा एमसिक्यू सोध्छ र सर्ट क्वेसन एन्सरबाट कि त फर्स्ट लबाट सोध्छ कि त केबाट सोध्छ, हामीलाई सेकेन्ड लबाट सोध्छ भन्ने कुरा बुझ्नु पर्यो। सो यहाँबाट मार्क्स एक्वायर गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि भएका न्युमेरिकलहरू, ठिक छ, फर्स्ट ल सेकेन्ड लमा न्युमेरिकल छ, डेरिभेसन छ, सो सबै नै हेर्नुपर्छ। हिट एन्ड थर्मोडाइनामिक्स दुईवटा लेसनबाट 7 मार्क्सको चाहिँ हामीलाई सोध्ने गरिन्छ। यसपछि हामी कुरा गर्छौँ वेभ एन्ड अप्टिक्सको। अब कुरा गरौँ वेभ एन्ड अप्टिक्सको। वेभ एन्ड अप्टिक्समा एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा wave motion, mechanical wave, wave in pipe and strings, acoustic phenomenon, nature and propagation of light र यो आइडिपी, इन्टरफेरेन्स, डिफ्र्याक्सन अनि पोलराइजेसन गरेर छ। यहाँबाट कति मार्क्सको क्वेसन सोध्दो रहेछ त्यो कुरा हेरौँ है त। यहाँबाट एमसिक्यू एउटा सोध्छ, short question answer, sorry, MCQ कतिवटा सोध्छ? दुईवटा सोध्छ। सर्ट क्वेसन कति सोध्छ? एउटा सोध्छ। र लङ क्वेसन एन्सर कतिवटा सोध्छ? एउटा सोध्छ। मार्क्स डिस्ट्रिब्युसन कसरी थाहा छँदैछ हामीलाई, 2 इन्टु 1 गरेर, 1 इन्टु 5 गरेर र 1 इन्टु 8 गरेर यहाँबाट 8, 10, 13, 8, 9, 10, 11, 12, 13, 14, 15, यहाँबाट 2 मार्क्स छ नि त, 2, 5 र 8 गरेर 15 मार्क्सको चाहिँ सोध्छ। सो हेर्नुहोस् त, 15 मार्क्सको क्यारी गर्छ वेभ एन्ड अप्टिक्सले, ठिक छ। यहाँबाट मोस्टली क्वेसन सोधिरहेको हुन्छ, इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन एउटा सेट बनाएर सोधिरहेको हुन्छ, ठिक छ। मोस्टली ट्रेन्ड अनुसार यो आइडिपी तिनवटाबाट चाहिँ ट्रेन्ड अनुसार है, मैले फेरि डिस्क्लेमर दिएँ, ट्रेन्ड अनुसार यहाँबाट चाहिँ लङ क्वेसन एन्सर मोस्टली सोधिरहेको हुन्छ ट्रेन्ड अनुसार, ठिक छ। यो बाट पनि छ पोसिबल, ठिक छ। अरूबाट चाहिँ यहाँबाट सर्ट क्वेसन बन्छ, तर लङ क्वेसन एन्सर कुन कुनबाट पनि बन्न सक्छ त भन्दाखेरि यो तिनवटाबाट पनि बनाउन सकेका हुन्छ। वेभ मोसन र नेचर एन्ड प्रोपागेसन अफ लाइटबाट चाहिँ सर्टमै सोधिरहेको हुन्छ। अनि यो तिनवटा सेट, ठिक छ, mechanical wave, wave in pipe and string र एकोस्टिक फिनोमिननबाट धेरै जस्तो सर्ट नै सोधिरहेको हुन्छ, ठिक छ। तर लङ क्वेसनमा चाहिँ योबाट ट्रेन्ड छ, तर यहाँबाट पनि बनाउन चाहिँ मिल्छ है। सो त्यो अनुसार चाहिँ हामीले विचार गरेर पढ्नु पऱ्यो। मार्क्स धेरै छ, 15 मार्क्स क्यारी गर्छ, अलिकति विचार गरेर यो वेभ एन्ड अप्टिक्सलाई चाहिँ अलिकति विचार गरेर हेर्नुपर्छ। अब यसपछि हामी कुरा गर्छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको। त्यसपछि कुरा गरौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा के हुन्छ त भन्दाखेरि 1, 2, 3, 4, 5, 6वटा टपिक छ। यसबाट कसरी मार्क्स डिस्ट्रिब्युसन हुन्छ हेरौँ है त। एमसिक्यू यहाँ तिनवटा सोध्छ, सर्ट क्वेसन दुईटा सोध्छ र लङ क्वेसन एउटा सोध्छ। र यहाँबाट टोटल कति हुन्छ? 21 मार्क्सको क्वेसन सोध्छ। कति मार्क्सको? 21 मार्क्सको चाहिँ क्वेसन सोधिन्छ, ठिक छ। अब यसमा ट्रेन्ड भनेको यसमा जहाँबाट पनि क्वेसन सोध्छ, लङ क्वेसन एन्सर म्याग्नेटिक फिल्डबाट पनि बन्न सक्छ, म्याग्नेटिक प्रपर्टिज, इएमआई सर्किटबाट जताबाट पनि बन्न सक्छ, त्यसलाई एउटा प्याटर्नमा हुन्छ। सो यो टपिक चाहिँ 21 मार्क्स क्यारी गर्छ, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा गरेर चाहिँ अलिकति इम्पोर्टेन्ट छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, विचार गर्नुहोला। अब त्यसपछि छ लास्ट एउटा टपिक मोडर्न फिजिक्स, त्यसको बारेमा कुरा गर्छौँ है त। अब कुरा गरौँ हामी मोडर्न फिजिक्समा। मोडर्न फिजिक्समा electron, photon, semiconductor, quantization of energy, radioactivity र रिसेन्ट ट्रेन्ड अफ फिजिक्स गरेर क्वेसन यसरी सोध्छ। एमसिक्यू एउटा सोध्छ, सर्ट क्वेसन दुईटा सोध्छ र लङ क्वेसन कति सोध्छ? एउटा सोध्छ। र यहाँबाट कति मार्क्स हुन पुग्छ त भन्दाखेरि हाम्रो 19 मार्क्स हुन पुग्छ। कति मार्क्स हुन पुग्छ? 19 मार्क्स हुन पुग्छ। र यसै गरी mechanics, heat and thermo, wave and optics, electricity and magnetism र मोडर्न फिजिक्स गरेर टोटल 75 मार्क्सको क्वेसन सोध्छ र pass marks around 26 point something something हुन्छ, हामी 27 भन्दा माथि मानौँ। र हाम्रो मोटो के हुनुपर्छ त भन्दाखेरि राम्रो मार्क्स ल्याएर पास हुने मोटो हुनुपर्छ। कन्सेप्चुअली पढ्ने, क्वेसनहरू प्र्याक्टिस गर्ने। अब यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि फर्स्टमा मोस्ट वेट टपिक कहाँबाट चाहिँ बढी सोध्छ, कहाँनिर कम पढेर धेरै मार्क्स गेन गर्न सकिन्छ भन्नेमा चाहिँ हामीले अलिकति दिमाग लगाउनुपर्छ। सिलेबस चाहिँ यो अनुसार छ। अब योभन्दा अर्को भिडियोमा चाहिँ हामीले यो कसरी पढ्ने, फिजिक्समा कसरी मार्क्स एक्वायर गर्ने, कुन कुन टपिकमा के के इम्पोर्टेन्ट छ भन्ने चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। केही क्वेसन भए र यस्तै कस्तो टाइपको भिडियो चाहिँ तपाईँहरूलाई फाइदाजनक हुन्छ त्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र best of luck for your exam, मजाले प्रिपेयर गर्नु है त।